एउटा भिडियो देखेको थिएँ होइन गिबिना मगरको, के रियाक्सन दिइरहेको थियो त्यो भिडियोमा, ए यस्तरी के नाटक गरेको अरे, सबै फेक हो अरे। त्यसकै 24 घन्टापछि फेरि भाइ मऱ्यो अरे। मर्ने मान्छेहरू मर्दैनन् होइन, त्यो मर्ने मान्छे त्यो कलौटे त्यो साले किन जिन्दा अहिलेसम्म? मलाई निकाल्न त केही लाउनै पर्दैन, दुईवटा पुलिस आएमा आफै निक्लिने। 2 करोडको गाडी किने भन्नेले फ्रीमा हालेको होस्टेलबाट निकालिदिने। छोरा बिमारी भयो पैसा आएन, आफूले औषधि गरिदिने। त्यो मिडिया फेरि यत्रो घोचो लिएर गइरह मुखमा छिराउन, के हो गाली पनि कसलाई दिनु अब? केपी ओलीलाई दिन मन लाग्छ, फेरि निकालिहाल्छ फेरि। र पाइदियो भए त कलौटेलाई पड्काउँथेँ क्या म। मिडियाले नै मार्ने भयो कि त्यसको छोरा त्यो सचिनलाई त आम्मा, त्यही घोचो घुसाइ घुसाइ हस्पिटलमा पनि छोडेको छैन न। सचिन कस्तो भन्दै 20 रुपियाँ दिँदै गीत गाउन पठाउँदै गरे के छोरो फेरि 20 रुपियाँमा बिकिरह, फेरि गीत गाइदिरह हानिदिरह, के छ हजुर ठिक छ हजुर गरिदिन्छ। नपाएर अब हग्दाखेरि हग्दाखेरि मोबाइल चलायो भने पाइल्स हुन्छ भनेर निकालिदिरह। विदेश जाने सोचिरहेको थिएँ होइन, अब दामी ल्यापटप किनेर अब 4 वर्षपछि त्यही किर्तिपुरमै गएर त्यत्रो 4 लाख कमाइ हुने रहेछ भनेपछि त्यो ल्यापटप चलाएकै भरमा अब त्यो 4-5 लाख आउने भएपछि किन विदेश जानु होइन। So all right, good morning everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भ्लगमा, new day new vlog. So बिहानैबाट start गर्दैछु होइन, यही घरको
आज म एउटा कुरा देखाउँछु।
भान्साको छतबाट होइन। सो आफ्नो
ए भएन, हेर्नु है, ल ल ल।
त्यस्तो ट्रेनिङ दिएछिस् र तैँले। सो यसको बच्चा बच्चीलाई भित्रै खोरमै छोडेर आयो यसले चाहिँ बिहानै खोर फुस्काएको कि छोडिदिएको?
छोडिदिएको।
छोडिदिएको। यसको बच्चा पनि निकाल्नु आज बाहिर, बाहिर निकाल्नु।
चारवटा मात्रै छन् बिचरा।
चारवटा मात्रै छन्, एउटा मरिगयो भनेर हामीले खबर हाल्दा नि कोहीले हार्दिक सन्देश के अरे श्रद्धाञ्जली पनि भन्नु भएन होइन कोहीले।
श्रद्धाञ्जली।
सो त्यो रिप लेखेर आएको थियो कि कमेन्ट आएको थिएन? आएको थिएन, त्यो त अरू भिडियोमा हो, अरूको भिडियो हेर्दाखेरि हो। के अलराइट, सो के अलराइट गाइज, मेरो बुढीलाई चाहिँ चिया खाएर पुगेन कि हेर्न। त्यो के चबाएको बुढी, बाँसको डन्ठा हो ए उखु हो, हेर न त्यो हुलिया। सो गाइज, हिजो अस्ति एउटा भिडियो देखेको थिएँ होइन गिबिना मगरको, यसरी रोएर हालिरहेको थियो, पब्लिकले के रियाक्सन दिइरहेको थियो त्यो भिडियोमा, ए यसरी के नाटक गरेको अरे, सबै फेक हो अरे, अल त्यो जति पनि बोलेको थियो त्यो सब फेक भनिरहेको थियो कि पब्लिकले होइन। मैले पनि सोचेँ कि यो यस्तो मान्छे त होइन, फेक किन बोल्ने हो र, अब आमा बिमारी भएको भए पनि जान्थ्यो होला, यसरी किन बोल्थ्यो होला र यहाँ भनेर सोच्थेँ होइन। अब टाढा रहेछ त्यो, काठमाडौँ रहेछ त्यो, मैले थाहा पाएन होइन। सो त्यो भिडियोलाई मैले त्यत्तिकै स्क्रोल गरिदिएँ होइन होला भनेर, मैले पनि अब कमेन्ट देखेर त्यस्तै होइन होला भन्ने सोच आयो होइन, होइन होला भनेर स्क्रोल गरिदिएँ होइन। हुन त भएको होला तर त्यस्तो केही भएको छैन होला भनेर त्यत्तिकै स्क्रोल गरिदिएँ। हिजो हेर्दाखेरि त मिडियाहरूले छ्याप्ती छापेको आम्मामामा। अनि त्यसकै 24 घन्टापछि फेरि भाइ मऱ्यो अरे, यस्तो सुन्दै आङजिरिङ्ग भयो क्या मेरो त महाकसम। मर्ने मान्छेहरू मर्दैनन् होइन, त्यस्तो चाहिए जो जो मान्छेहरू चाहिएको हुन्छ, जो जो मान्छेहरू राम्रो हुन्छ तिनीहरूलाई पर्छ, तिनीहरूलाई दुःख पर्छ, तिनीहरूलाई सबै हुन्छ। त्यो मर्ने मान्छे त्यो कलौटे त्यो साले किन जिन्दा अहिलेसम्म? मलाई पहिल्यैदेखि हेरेर रिस उठ्छ कि त्यो मान्छे त यार। त्यसको त 4वटा जिब्रो छ कि यार, महाकसम यार। चार कति 2 करोडको गाडी किने भन्नेले साले एउटा छोरालाई होस्टेल हाल्न नसक्ने, फ्रीमा हालेको होस्टेलबाट निकालिदिने। अहिले धन्न को महान डक्टर हो कि अब डक्टर अब हस्पिटलको साहु को महान रहेछ र अलि फ्रीमै गरिदिन्छु भनेर लैदियो, त्यही पनि बाउ गएको छैन भेट्न साले कुकुर। कस्तो होला अब छोरा बिमारी भयो पैसा आएन, आफूले औषधि गरिदिने, त्यही भएर आफू पनि बिमारी भयो भनेर घर सुत्दिया। मिडिया फेरि यत्रो घोचो लिएर गइरह मुखमा छिराउन, के भन्ने अब। त्यस्ता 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 मर्नेहरू मर्दैनन्, जनताहरू त्यस्तो छन्। हाम्रो नेताहरू फेरि किर्तिपुरको डाँडामा बसेर 4 लाख कसरी कमाउने त्यो अनुसन्धान गर्दैछन्। मान्छेहरू फेरि किर्तिपुरमा अब ल्यापटप लिएर गइरहन्, कोहीले फेरि एआई जेनेरेटेड भिडियो बनाएर पुरै तल किर्तिपुर माथि डाँडामा पुरै मान्छे बसेर ल्यापटप चलाएर 4 लाख कमाएको देखाइरहन्। यस्तो चलिरह देशमा। कोहीले भए फेरि 5 वर्षभित्रमा अमेरिकाभन्दा विकसित देश बनाउँछ। अमेरिका जस्तो त्यो त 1000 वर्षपछि अमेरिकाले देश लग्ला बरु, अमेरिकाले देश लैनी बनाउला, तर यो नेपालै रह्यो अनि यस्तै बुढापाका नै रहे नेताहरू भनेपछि 5 वर्ष के 500 वर्षपछि पनि हुन्छ भन्ने मलाई आश छैन।
80 वर्ष 60-70 वर्षपछि त म पनि नरहौँला होइन, तपाईँहरू पनि नरहनु होला। अब हाम्रो नाति पनाति जनाति के के हुन्छ तिनीहरूले देख्छन्, तिनीहरूकै पालामा हुन्छ अमेरिका जस्तो होइन। सो हाम्रो पालामा चाहिँ अमेरिका जस्तो यो इन्डिया जति पनि विकसित हुन्न, नेपालभन्दा धेरै धेरै अगाडि छ इन्डिया। सालले हामी अगाडि भए पनि त्यो विकासको हिसाबले त्यसको हिसाबले धेरै अगाडि छ इन्डिया। हरेक कुरामा देखेको छु मैले। इन्डियाको दुई चारवटा ठाउँ घुमेको पनि हो होइन। सो त्यस्तो नेताहरूको गफ सुन्दाखेरि मलाई अति रिस उठ्छ क्या। अब गाली पनि कसलाई दिनु, अब केपी ओलीलाई दिन मन लाग्छ, फेरि निकालिहाल्छ, फेरि रतन कार्कीलाई अब इन्टरपोल निकालेर लाएर निकाले जस्तै गरी मलाई पनि निकालिहाल्छ होइन। सो निकालेको त छैन होला, तर कुरा त चलेको थियो नि इन्टरपोल लाएर निकाल्ने एन्ड त्यान निकाल्ने भयो। त्यो साले जीबी राईलाई निकालोस् न, के हो त्यसको काण्ड, निकालोस् न बाहिर। सक्दैन साले त्यो बच्चालाई निकालेर के गर्ने रहेछ। मेरो हिसाबमा त बच्चा होइन होइन, मेरै एजको बच्चा किन भन्नु, मैले बच्चा भनेको सुहाउँदैन होइन। मेरो बुढीलाई फेरि यस्तो गफ गरेको फेरि अचम्म लगाइरह होला, अचम्म लगाइरह होला। मलाई भन्न त मन लाग्छ, तर यस्तो कहिले भिडियोमा यस्तो कहिले बोलेको छैन, त्यही भएर अलि अलि अर्कै नर्भस जस्तो न अर्को जिब्रो लटपटिन्छ क्या आफै। भयो खाएन मतलबै छैन यार केही, त्यही खस्छ जकेटमा यस्तै गरी पोस्छ अनि फेरि टोक्छ, कति फोहोरी हुन सकेको हो यार। लापरवाही यार, घर आएपछि त नपढेको पनि 2 दिन भइसक्यो। ए पढिने भनेर म यसो पड्काम कि जस्तो पनि लाग्यो, फेरि के पड्काउनु, आफ्नै छोरीलाई पड्काएर के हुने र, पाइदियो भए त कलौटेलाई पड्काउँथेँ क्या म। अति रिस उठ्छ यार। मिडियाले नै मार्ने भयो कि त्यसको छोरा त्यो सचिनलाई यता आम्मा त्यही घोचो घुसाइ घुसाइ हस्पिटलमा पनि छोडेको छैन न, सचिन कस्तो भन्दै 20 रुपियाँ दिँदै गीत गाउन पठाउँदै गरे के छोरो फेरि 20 रुपियाँमा बिकिरह, फेरि गीत गाइदिरह हानिदिरह, के छ हजुर ठिक छ हजुर गरिदिन्छ, नहाँस्न बुढी यार। मिडिया देखेर नि अति रिस उठ्छ यार हाम्रो देशको मिडिया। केही समाचार नपाएर अब हग्दाखेरि हग्दाखेरि मोबाइल चलायो भने पाइल्स हुन्छ भनेर निकालिदिरहेको। मलाई फेरि डर लागिसक्यो टोइलेट जाँदा मोबाइल लग्न पनि। हुन त त्यस्ताले त्यो खबर नपाएर छापेको यत्रै हुने भयो, आफै होइजान्छ त्यो। खबर नपाएर अब कहाँ विदेशको वर्षौँ अघिको टाइटानिकको खबर निकालिदिन्छ, झाँटभरको केही थाहा छैन। फेरि एउटा भिडियो हेरेर आयो, त्यही भिडियोको माध्यममा बोलिदियो, झाँटभरको केही थाहा छैन। फेरि कसरी मिडिया कसरी त्यो गराउँछन्, अलि बोल्न त आउन पर्छ त यार। म पनि विदेश जाने सोचिरहेको थिएँ होइन, अब 2-4 वर्ष रोक्न पऱ्यो, अब एउटा ल्यापटप किन्ने पैसा अब तयारी गर्नु पऱ्यो होइन, एउटा दामी ल्यापटप किनेर अब 4 वर्षपछि त्यही किर्तिपुरमै गएर त्यत्रो 4 लाख कमाइ हुने रहेछ भनेपछि 3-4 वर्षसम्म त कुरौँ न होइन, 3-4 वर्षसम्म अब नेपालमै केही गरौँ होइन। अब 4 वर्षपछि अब त्यो के भन्छ त्यो ल्यापटप चलाएकै भरमा अब त्यो 4-5 लाख आउने भएपछि किन विदेश जानु होइन, 2-4 वर्ष त वेट गर्न सक्छौँ नि होइन, आफ्नै नेपालमा केही गरेर विदेश जाने कसलाई रहर हुन्छ र। सो गगन थापाको यो गफ पनि सुनियो, अस्ति नै के भन्दै थियो, आज के हिजो के भन्दै थियो, अति यार सुन्ने मान्छेहरू त्यहीमा ताली पिट्ने मान्छे जनताहरू कस्ता हुन्, म्या टोक्ने यत्रो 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 ढुङ्गा उठाएर हान्दिन छोरी यार।
पैसा दिदी ताली पिटाएको हो कि यार। मासु सासु के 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 खुवाउँछ, पैसा दिन्छ अनि ताली पिटिदिन्छ। तिनीहरूलाई ताली पिट्न के हर?
मासुकै भरमा भोट हाल देश बेचिदिन्छन् हाम्रो जनताहरू, यस्तो छन्। अब मैले चाहिँ भोट दिएको होइन है आजसम्म, नागरिकता छ सबै छ, मलाई दिन पनि आउँदैन होइन, कोहीले दिए पनि भनेको छैन, म दिन पनि चाहन्न। जति नै राम्रो माइकलाल आयो भने पैसा खाने नै हो, आफूलाई दिने होइन, त्यही भएर भयो नदिने। अह
हामीलाई नदियोस् के बरु पैसा।
दिएको छैन। घरकै सदस्य कोही उठे पनि दिउँला होइन, त्यो बाहिरकोसँग त भरोसा छैन। ओके अलराइट एभ्री वान, आजको भ्लग चाहिँ एकैछिनमा भ्याइयो होइन। बोल्ने कुरा जति मनमा लागेको धेरै बोल्न मन लागेको थियो कि मलाई, बस बोल्न मात्रै सकेको थिएन, खै किन यस्तो कुरामा बोल्ने कन्फिडेन्स चाहिँ आउँदैन कि। सो अहिले चाहिँ म कपाल काट्न जान लागेको होइन अब होइन, यस्ता चुतियाहरूको बारेमा कुरा गरेर कामै छैन होइन। अब जे हुनु छ त्यही हुन्छ, अब यस्ता कुरा गरेर के काम के। सो गाइज आजको भिडियो कस्तो लाग्यो, like share and subscribe comment गरिदिनु होला, मन लाग्छ भने मलाई पनि गाली गरिदिनु होला, केही छैन होइन, म रिप्लाई दिने छैन, म देखेर नि नदेखे जस्तो गरिदिन्छु गाली गऱ्यो भने त होइन। सो मेरो बुढी खाना पकाउनु जानु लाग्यो। So thank you for watching guys, bye bye.
Bye bye.